हाम्रा मनभित्र उर्लिएर आइरहेका छन्। आज हामीले बोल्नुपर्ने केही छैन, बोल्नुपर्ने यहाँहरूले छ। हामीले प्रतिबद्धता गर्नुपर्ने केही छैन, प्रतिबद्धता गर्नुपर्ने यहाँहरूले छ। धेरै ढिला भइसकेको छ। एउटा हाम्रो गाउँघरमा उखान गर्छन्, फोहोर पनि गरिसके दैलो पनि देखिसके। फोहोर गर्नुभएकै हो, दैलो पनि देखिसक्नुभयो, केही बिग्रिएको छैन। अझै फोहोर सफा गरौँ, दैलो दैलो नै हुन्छ। अझै सफा गरौँ, नेतृत्वको चेत खुलोस्, एक ठाउँमा उभिनुहोस्, एक ठाउँमा बस्नुहोस्, केही बिग्रिएको छैन, दैलो सफा गरौँ। हामी आग्रह गर्छौँ। हाम्रो आशा जनयुद्ध हो। तपाईँहरू कोही व्यक्तिगत होइन, प्रचण्ड कुनै व्यक्तिगत होइन, प्रचण्ड जनयुद्ध हो। लालध्वज, विप्लव, कमरेड किरण हामीले बोलाएका थियौँ, उहाँको पार्टीको बैठक केन्द्रीय समितिको हुनाले आउन सक्नु भएन। त्यो जनयुद्धको एउटा टिम हो। आज किन यस्तो भइरहेको छ? किन यो टिम र किन हामीहरू किन जनयुद्ध घेराबन्दीमा परिरहेको छ? त्यो गम्भीर प्रश्न छ। यही कार्यक्रममा यही पङ्क्तिमा देख्दा देख्दै सबभन्दा पहिलामा वीर शहीद हाम्रो लखन थापा, त्यस बेलाका शहीद लखन थापादेखि लिएर गङ्गालाल धर्मभक्त दशरथचन्द शुक्र शास्त्रीदेखि लिएर सुखानीका ती महान शहीदहरूदेखि लिएर जनयुद्धका महान शहीदहरू, जनयुद्धका बेपत्ता योद्धाहरू, त्यसै गरेर पछिल्लो चरणमा एकीकृत जनक्रान्तिका ती महान शहीदहरू सबैलाई मैले एकसाथ सम्झना गरेको छु। ती महान शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। ती महान बेपत्ता योद्धाहरूलाई उच्च सम्मान प्रकट गर्दछु। जनयुद्धप्रति हामी गौरव गर्छौँ। हामी शहीद परिवार र बेपत्ता परिवारहरू नेपाल कम्युनिस्ट पार्टी माओवादीद्वारा सञ्चालित मार्क्सवाद, लेनिनवाद र माओवादको धरातलमा त्यो घोषणा गरिएको महान जनयुद्ध जसमा नेपाली जनताको लामबद्ध थियो, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक आधारमा वर्गीय, क्षेत्रीय, जातीय, लैङ्गिक जुन उत्पीडन थियो, विभेद थियो, त्यसलाई अन्त गरेर नेपालमा साँच्चीकै एउटा जनताको गणतन्त्र हुँदै साम्यवादसम्मको चरणमा पुग्ने आशाका साथ घोषणा गरिएको त्यो महान जनयुद्धप्रति साँच्चीकै हामी शहीद परिवार, बेपत्ता परिवारहरू गौरव गर्छौँ। हामी सम्मानका साथ हामी चाहिँ शिर नुरेर हामी चाहिँ सम्मान गर्दछौँ। हाम्रो त्यो जनयुद्ध वास्तवमा अहिले भनेको जस्तो अहिले स्थिति कहाँ पुग्यो, पछिल्लो चरणका 18-20 वर्षका भाइ बहिनीहरूलाई सायद यो थाहा छैन। हामीहरू जो एउटा यो 50-60 वर्ष उमेरका अथवा 30-35 वर्ष उमेरकाले जो भोगेर आयौँ त्यसलाई थाहा छ जनयुद्धको मर्म। म डेली डायरी लेख्ने गर्थेँ, मेरा कर्णाली प्रदेशमा 3 वर्ष बसेँ। एक दिन साह्रै दुर्गम ठाउँमा बसिरहेको बेला मैले बिबिसीबाट कमरेड प्रचण्डको नाम सुने। मैले कलम लिएर एउटा लेख लेखेँ, त्यो मलाई आजसम्म राखेको छु। त्यसमा मैले भने कम्युनिस्ट मेनिफेस्टो लेख्दाखेरि 1948 को बेला जुन एउटा स्थिति थियो त्यसको 50 वर्षको हाराहारीमा लगभग यताउतामा लेनिनले त्यसलाई कार्यान्वयनमा लगे। त्यसको 50 पनि जिम्मेवार छु, मलाई पनि मुद्दा चलाइयो। यहीँबाट घोषणा गर्छु, म त्यो मुद्दा खेल्न तयार छु। कमरेड प्रचण्ड तपाईँ अगाडि लाग्नुहोस्, तपाईँको पछाडि म त्यो मुद्दा खेल्न तयार छु, जेल जान तयार छु, मर्न तयार छु। आज यस्तो स्थिति, आज गणतन्त्र जनयुद्धको फल होइन, गणतन्त्र फल खाने अनि रुखलाई आतंककारी घोषणा गरेर जनयुद्धलाई आतंककारीको परिवेशमा ल्याएर अन्तर्राष्ट्रियकरण गर्नतिर जाने यो कुरो यहाँको कुनै होइन। अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट जुन आन्दोलन छ त्यसलाई निमिट्यान्द पार्ने खेलमा राष्ट्रिय मात्रै होइन, ठुल्ठुला साम्राज्यवादीहरू, विस्तारवादीहरू, गलत तत्त्वहरू सारा लागेका छन्। सबैले उचालेका छन् नेपालको जनयुद्ध आतंककारी। नेपालमा मुद्दा हालेर नेपालमा यो मुद्दा ठहर्दैन, मलाई थाहा छ, म पनि आफै कहाँ वकिल हुँ, मुद्दा ठहर्दैन। तर यो मुद्दा यहाँ नठहरेर नेपालको डोमेस्टिक लले यो गर्न सकेन, अब तिमी गर भनेर साम्राज्यवादीहरूको अदालतमा यो मुद्दा लैजाने यिनीहरूले एउटा गलत।
किसिमको काम गरिरहेछ। त्यसका विरुद्ध हामी उठ्नुपर्छ कि पर्दैन? जनता उठ्ने हो भने यी साम्राज्यवादीको कसैको केही लाग्दैन। जनयुद्ध कसरी सुरु गरिएको थियो, कसैको केही लाग्दैन। जनता एक हुनुपर्छ, जनता एक ठाउँ भएर उभिन जरुरी छ। त्यसैले गर्दाखेरि कसैको केही लाग्नेवाला छैन। त्यसैले हामी एक हुनुपर्छ। आज संविधान यो ठाउँ जनमुक्ति सेनाको पनि समायोजन हुन सकेको छैन। त्यस बेला माओवादीकै सरकारमा थियो, सायद बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो होला, 2 लाख रुपियाँ जनमुक्ति सेनालाई दिन छुट्याइएको थियो। त्यो 2 लाख रुपियाँ जनमुक्ति सेनालाई छुट्याउन बित्तिकै फेरि यसका विरुद्धहरूले अदालतमा मुद्दा हाले। बिचरा जनमुक्ति सेनाका बहिर्गमित भनेरका ती भाइ बहिनीहरूलाई दिएको 2 लाख पनि रोकिदियो होला। अहिले फेरि म सुन्दैछु केही भइरहेछ भन्ने, खैर जे होस्, त्यसरी पनि दिन चाहिने गरियो। जनयुद्धका मान्छेहरूलाई मुद्दा चलाउने कुरा अस्ति भर्खर दोलखामा बेपत्ता भएका योद्धा घरमा म्याद तामेल भएको थियो। भर्खरै शहीद रितबहादुरको घरमा म्याद तामेल भएको मलाई थाहा छ, 2 वर्ष अगाडि शहीद रितबहादुर एकीकृत जनक्रान्तिका कार्यकर्तालाई दिनका दिन चाहिने के भनेदेखि मुद्दा र आज जनआस्थाका आस्थाका चाहिने के भनेदेखि बन्दीहरू मान्छेहरू 35-40 जना बनेछ। लाज गर्दो कुरा हो गणतन्त्रमा यस्तो हुने, लाज गर्दो कुरा। यो स्थिति छ। यो स्थिति भइसकेपछि आजको स्थिति के हो भनेपछि जनमुक्ति सेनाको पनि सही ढङ्गले व्यवस्था हुन सकेका छैन, त्यसलाई पनि गम्भीरताका साथ सोच्नुपर्छ। तेस्रो पक्ष भनेको शान्ति प्रक्रियाका विषयवस्तु हो। युद्धमा धेरै ज्यादती भएका छन्, स्वाभाविक छ, युद्धमा लड्ने दुवै पक्षबाट ज्यादतीहरू भएका छन्, घटीबढी पक्कै होला।